ल साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई एटिएमबाट पैसा कसरी निकाल्ने त्यो सिकाउने छु। एटिएम कार्ड यहाँनिर मैले लिएको छु, हेर्न सक्नुहुन्छ। र मेरो चाहिँ हिमालयन बैंक रहेको छ र यहाँनिर चाहिँ मैले राख्न गइरहेको छु र तपाईले यही तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। र सुरुमा चाहिँ यहाँनिर एटिएम तल दिएको छ र यसमा चाहिँ चिप अगाडिपट्टि पार्नु होला। यहाँनिर चिप हुन्छ एउटा सानो सिम जस्तो, त्यसलाई अगाडिपट्टि पारेर राख्नु होला। मैले राखिसकेको छु। अब राखिसके पछाडि तपाईले यहाँनिर हेर्नु होला, प्रोसेसिङ प्लिज वेट भनेको छ। अब भाषा चुज गर्नुहोस् भनेको छ, इङ्ग्लिस र नेपाली छ। इङ्ग्लिसका सिधा र नेपालीका सिधा बटन हुन्छ, त्यो बटन टच गरिदिनु होला। प्रोसेसिङ प्लिज वेट भनेको छ, यसमा टच। अब यहाँनिर प्लिज इन्टर your pin भनेको छ है त, एन्ड प्रोसेस इन्टर भनेको छ। तपाईले चाहिँ प्रेस इन्टर भनेको छ, पिन राख्नुहोस् भनेको छ। म चाहिँ पिन राख्न गइरहेको छु र पिन राखिसकेको छु। अब प्रोसेसिङ प्लिज वेट भनेको छ, हेर्नु होला। अब फास्ट क्यास भन्ने छ, फास्ट क्यासमा टच गर्नु भने सिधै निकाल्न मिल्छ र विथड्र भन्ने पनि हुन्छ। र मैले चाहिँ यहाँनिर 5000 निकाल्न गइरहेको छु। 5000मा यहाँनिर टच गरेँ मैले। त्यसपछि यहाँनिर do you need भनेको छ, यासमा टच गरिदिनु होला। प्रोसेसिङ प्लिज वेट भनेको छ, यहाँनिर एकैछिन वेट गर्नु होला। यहाँनिर चाहिँ पैसा चाहिँ गनिरहेको छ। अब सुरुमा चाहिँ तपाईँको एटिएम निकालिदिन्छ, त्यसपछि पैसा आउँछ है। तल पैसा आउने ठाउँ तल हुन्छ, 10 सेकेन्डभित्रै निकाल्नु होला तपाईँले पैसा। ल यहाँनिर बत्ती बलिसकेको छ। अब एटिएम यसले निकाल भनेर भनेको यो भनेको, अब एटिएम मैले निकालिसकेको छु। त्यस पछाडि अब चाहिँ यहाँनिर पैसा आउँछ है त। पहिला गन्न दिनुहोस्, पैसा अलिकति निकालिदिन्छ। ल अब तपाईँले तान्नु होला, 10 सेकेन्डभित्रै तान्नु होला, नत्र भित्र लैहाल्छ, झ्याउ हुन्छ। ल मेरो पैसा चाहिँ आइसकेको छ।
चाहिँ निकाल्नु पर्यो, कोही गएको छ कि नै यहाँ छैन हैन। पैसा खर्च भएको भइ छ, कोठा भाडा तिर्नु पर्यो हैन। ल यहाँ चाहिँ कति निकालौँ, इङ्ग्लिस, त्यसपछि इन्टर पिन भनेको छ, पिन राख्ने। ल पिन राखेँ। त्यसपछि चाहिँ प्लिज वेट, ब्यालेन्स निकालेर विथड्रलमा हानौँ। मैले आफ्नो तरिकाले निकाल्ने हो नि त। ल विथड्र, सेभिङ एकाउन्ट हो, यास टच गरौँ। Amount must be divisible by 500, रकम 500 वा त्यो भागको भाग जाने हुनुपर्दछ। के भयो त, 4500 निकाल्न मिल्दैन त? भयो त, 4500 राखेको छु त मैले। चारवटा हजारका एउटा 500को दिए त भइगयो नि। झ्याउ बनायो त यार, 4000 निकाल्नु पर्ने भयो। 500 वाला आउँदो रहन्छ। ल पैसा आइसक्यो।
यही तरिकाले तपाईले एटिएममा गएर चाहिँ पैसा निकाल्न सक्नुहुन्छ। एकदमै सजिलो हुन्छ। कुनै ब्याङ्कमा अलिकति फरक होला, तर प्रोसेस चाहिँ यही नै रहेको छ। तपाईले त्यही अनुसार बुझ्नु होला है त।